विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा चाडपर्वको बेलामा हुने विभिन्न खालका अवाञ्छित गतिविधि, महँगी, कालाबजारी तथा ठगी लगायतका गतिविधिबारे सरोकारवाला निकायका प्रतिनिधिहरू बीचको अन्तर्क्रिया र केही सन्देशमूलक सामग्री रहनेछ। चाडपर्वको मौकामा गरिने र हुने अवाञ्छित क्रियाकलाप, खास गरी महँगी र कालाबजारको कारण उपभोक्ताहरू सामानको मूल्य, गुणस्तर र सेवामा ठगिँदै आएको पाइन्छ। बेला बखत सरोकारवाला निकायहरूको निगरानी हुँदै आए पनि नियमित नहुँदा आम उपभोक्ताहरू मर्कामा पर्दै आएका छन्। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं र तिहारको बेलामा हुने यस्ता गतिविधि बारे सरोकारवाला निकायहरूले के गरिरहेका छन् त? यसै विषयमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्साल, गुणस्तर तथा नापतौल कार्यालय कास्कीका प्रमुख मनोज कुमार पोखरेल र उपभोक्ता हित संरक्षण मञ्च गण्डकी प्रदेशका अध्यक्ष तथा अग्रज पत्रकार पुण्य पौडेलसँग सहकर्मी शान्ति गुरुङले गर्नुभएको यो अन्तर्क्रिया।
आजको अन्तर्क्रिया कार्यक्रममा हामीसँग हुनुहुन्छ कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालज्यू, गुणस्तर तथा नापतौल कार्यालय पोखराका कार्यालय प्रमुख मनोज कुमार पोखरेलज्यू, त्यसैगरी उपभोक्ता हित संरक्षण मञ्च गण्डकी प्रदेशका अध्यक्ष एवं अग्रज पत्रकार पुण्य पौडेलज्यू। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनुगमन भन्ने कुरा त निरन्तर र आवधिक रूपमा निगरानी, निरीक्षण, अवलोकन, के कस्ता प्रगति वा समस्या भइरहेका छन् त भनेर सूचना संकलन गर्ने र आधार सुधार गर्ने कार्य हो। तर यो बजार अनुगमन चाडपर्वमा मात्र किन? अनि यो देशैभर अनुगमन प्रभावकारी बनाउन अनुगमन संयन्त्र नै बनाएर सहायक प्रमुख जिल्ला अधिकारीको हैसियतमा अधिकार प्रत्यायोजन सहित चाडपर्व लक्षित अनुगमनमा खटिनु भएको छ। अनुगमन संयन्त्रमा कुन कुन निकायहरू छन् अनि अनुगमन टोलीमा खटिने जनशक्तिको संख्या कति छ? सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालज्यू।
यो बजार अनुगमन सम्बन्धमा चाहिँ म्यामले भने जस्तै चाहिँ यो चाडपर्वको बेला मात्रै लक्षित गरेर गरिने होइन, यो वर्षैभरि गरिने हो। जिल्ला प्रशासन कार्यालय कास्कीबाट चाहिँ बजार अनुगमन कार्ययोजना 2081 स्वीकृत गरिएको छ। सोही बमोजिम हामीले वर्षैभरि बजार अनुगमन सम्बन्धी कार्यहरू गर्दै आइरहेको छौँ। यो चाडपर्व लक्षित भनेर भन्नुभयो, चाडपर्वको बेला चाहिँ पब्लिकको एक्सपेक्टेसन चाहिँ अलिक बढी हुन्छ। यस बेला चाहिँ धेरै सरसामानहरूको किनमेल हुने अनि त्यही समयमा चाहिँ कोही दूषित मनसाय राख्ने व्यक्तिहरूले चाहिँ छिटो फाइदा लिउँ भन्ने उद्देश्यले कालोबजारी गर्ने अथवा त्यो गुणस्तरलाई परिमार्जन गर्न खोज्ने, त्यो हिसाबले चाहिँ पब्लिकको एक्सपेक्टेसन चाहिँ बढी हुन्छ। त्यही भएर चाडपर्वमा अनुगमनको संख्या तुलनात्मक रूपमा बढी हुने हो, चाडपर्वको बेला मात्रै गरिने चाहिँ होइन। बजार अनुगमन कार्ययोजना बमोजिम वर्षैभरि गरिँदै आइरहेको छ र यो आर्थिक वर्ष सुरु भएदेखि हालसम्म चाहिँ 53 पटक चाहिँ बजार अनुगमन भइसकेको छ। त्यसमा 5,95,000 रुपियाँ राजस्व सङ्कलन भइसकेको छ त्यो जरिवाना बापत। अनि संयन्त्रको कुरा गर्नुभयो, उपभोक्ता संरक्षण ऐन 2075, नियमावली 2076, बजार अनुगमन निर्देशिका 2079 बमोजिम चाहिँ संयन्त्रहरू तयार गरिएको छ। सोही बमोजिम हामी काम कारबाही गर्दै आइरहेका छौँ। सम्बन्धित स्थानीय तहसँगको समन्वय भइरहेको छ, जस्तै खाद्य प्रविधि कार्यालय, नापतौल तथा गुणस्तर कार्यालयसँग पनि समन्वय भइरहेको छ। अनि हामी त्यो हाम्रो कार्ययोजना बमोजिम चाहिँ क्लस्टर अनुसार बजार अनुगमनको कार्य गर्दै आइरहेको छौँ र जुन प्रकृतिको अनुगमनमा जाने हो त्यही बमोजिम नै टोली गठन हुने भएकोले टोलीको चाहिँ ठ्याक्कै यति नै भन्ने सङ्ख्या चाहिँ किटान गर्न सक्ने अवस्था हुँदैन। आवश्यकता अनुसार 5-7 जनादेखि लिएर अब कहिलेकाहीँ चाहिँ प्रहरीको उपस्थिति पनि अलिक बढी हुन सक्ने अवस्थामा चाहिँ आकलन गरिएको अवस्थामा थोरै बढी बनाइएला। अनि सञ्चारकर्मीहरूलाई सहभागी गराउँदाखेरि 5-7 जनादेखि 10-12 सम्म अब यति नै भन्ने चाहिँ किटान गर्न चाहिँ सकिँदैन र हामी सोही बमोजिम चाहिँ संयन्त्रहरू आफ्नो संयन्त्र मार्फत अनुगमन टोली गठन गरी बजार अनुगमन सम्बन्धी कार्यहरू गर्दै आइरहेका छौँ।
गुणस्तर तथा नापतोल कार्यालय पोखराका कार्यालय प्रमुख मनोज कुमार पौडेलज्यू पनि हामीसँग हुनुहुन्छ। यो जुन संयन्त्रभित्र अथवा अनुगमन टोलीभित्र यहाँहरू पनि हुनुहुन्छ, कसरी सहयोग गरिराख्नु भएको छ?
खासमा यो गुणस्तर तथा नापतोल कार्यालयले हाम्रो यो पूर्वी नवलपरासीदेखि बाहेक गण्डकी प्रदेशका अरू जिल्लाहरू यहाँबाट चाहिँ हाम्रो क्षेत्रमा पर्छ, कार्यक्षेत्रमा। यस क्रममा चाहिँ हामीले अब एकल रूपमा पनि र अनि संयुक्त रूपमा पनि हामीले निरन्तर रूपमा अनुगमन सहभागी भइरहेछौँ। जिल्ला प्रशासनको समन्वयमा चाहिँ हामीले यो गत साउनदेखि यता चाहिँ 42वटा फर्ममा चाहिँ हामी संयुक्त रूपमा अनुगमन गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा पनि हामीले एकल र संयुक्त रूपमा गरेका छौँ। अहिले चाहिँ यो अलिकति हाम्रो साधन स्रोतको अभाव भएर हामीले चाहिँ एकल रूपमा गर्न पाएको छैनौँ।
हजुर,
अहिले चाहिँ संयुक्त रूपमा नै हामी गरिरहेछौँ।
हामीसँग उपभोक्ता हित संरक्षण मञ्च गण्डकी प्रदेशका अध्यक्ष एवं अग्रज पत्रकार पुण्य पौडेलजी हुनुहुन्छ। तपाईँ अब एउटा अग्रज पत्रकारको हैसियतबाट पनि र उपभोक्ता हित संरक्षणको अध्यक्षको हैसियतबाट पनि यहाँहरूको सहयोग कस्तो रहन्छ अथवा रहँदै आएको छ?
अघि सहायक प्रज्ञाज्यूले भने जस्तै वास्तवमा यो बजार अनुगमन गर्ने भनेको चाडपर्व होइन, तर के भने विशेष गरी नेपालीहरूको दसैँ तिहार लगायत अरू विभिन्न चाडपर्वमा धेरै उपभोक्ताले बढी सङ्ग्रह गर्ने र ठुलो मात्रामा कारोबार हुन्छ, त्यसमा धेरै असर गर्न सक्छ। त्यसो भएको हुनाले चाडपर्व लक्षित अनुगमन अलिकति बढी देखिन्छ। उदाहरण हो, तपाईँ च्याङ्रा ल्याउँदै हुनुहुन्छ भने ठाउँ ठाउँमा चन्दा दिन पर्ने र नउठाउन पर्ने ठाउँले चन्दा उठाइरहेर त्यसको मूल्य उपभोक्तालाई मार परिरहेको हुन्छ। थोरै पैसा बढी लिँदाखेरि पनि त्यसले कति असर गर्छ। बजारको अनुगमन भनेको सधैँ गरिरहनुपर्छ, किनभने उपभोग गर्ने मान्छेले त सधैँ गरिरहन्छौँ। कानुनले त अहिले वास्तवमा बजार व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ, तर स्थानीय तह धेरैले कानुन बनाउन सकेका छैनन् र उनीहरू निर्देशिकाको आधारले चलिरहेका छन् र उहाँले जरिवाना गर्दाखेरि भोलि कसैले उजुरी गरिदियो भने अलि अप्ठ्यारो स्थिति हुनसक्छ। त्यसो भएको हुनाले यो बजार अनुगमनलाई निरन्तर गर्नुपर्छ। हामीले घचघच्याउने हो र त्यो राज्यका संयन्त्रहरूले नै एक्टिभ हुन्। कानुनी सुधार गर्नुपर्छ भने नि गरौँ, होइन संरचनागत परिवर्तन गर्नुपर्छ भने नि गरौँ, तर के भने उपभोक्ता ठगिनु भएन, उपभोक्ताले स्वच्छ गुणस्तरको सामान पाउनु पर्यो। त्यसको निम्ति हामीले उहाँहरूसँग सधैँ हातेमालो गर्दै जान्छौँ।
अहिले बढी उपभोक्ताहरू ठगिएलान्, किनमेल बढी हुन्छ, त्यसले गर्दाखेरि बढी अनुगमन गरिएको भन्ने कुरा आयो। यो अनुगमन चाहिँ चाडपर्वकै मुखैमा आएर मात्रै गरिन्छ भन्ने जनगुनासो सुनिन्छ क्या, यति बेला अलि बढी प्रचार भएर हो कि?
त्यो पनि हो। तपाईँ एउटा दुईटा टोली बनाएर जाँदाखेरि त्यसले मेसेज जान सक्दैन। यस्तो बेलामा धेरै टोली बनाएर विभिन्न ठाउँमा गइयो भने एकैचोटि जाँदाखेरि अरूलाई पनि सतर्क हुन पर्नेहरूलाई पनि ठ्याक्क थाहा नपाउन्, एकैचोटि जाँदाखेरि त्यसले मेसेज राम्रो जान्छ। त्यसो भएको हुनाले जान पर्ने एकैचोटि जाँदाखेरि जनतालाई अनुभूति पनि होस्, राज्यको उपस्थिति पनि छ, हामी ठगिँदै रहन्छौँ। चाडपर्वमा के को खाँचो बढी हुन्छ, यतिखेर चिनी चाहिन्छ होला, खाद्यान्नको हुन्छ, मासु होला, तेल होला। प्रति लिटरमा तेलको यति धेरै पैसा बढाइदिएको छ, प्रति लिटर खुद्रा 20 रुपियाँ बढाएको छ, ठाउँ अनुसार अझ बढी महँगो भएको छ। त्यो हेर्ने कसले त हो? यस्तो बेलामा जनता नठगिउन्।
अहिले पुण्य सरले भन्नुभयो जस्तो बजारमा जुन भाउका कुराहरू आए होइन, खाद्यान्नका, तेलका यी कुराहरू आए, अब यहाँहरू चाडपर्व लक्षित जुन बजार अनुगमन गरिरहनु भएको छ, के कस्ता केसहरू भेटिएका छन् त शिव सर?
यो गुणस्तर नभएको कुनै कुनै सरसामानहरू यस्तो पनि भेटिएको छन्, न्यून गुणस्तर भएको। पछिल्लो समय चाहिँ माथि काठमाडौँमा पनि वाणिज्य विभागले गरेको एक्सन सबैलाई थाहा छँदै नै छ। त्यो चाहिँ पोखरामा पनि अथवा गण्डकी प्रदेशमा पनि त्यो व्याप्त नै छ। 25 रुपियाँ पर्ने पानीलाई चाहिँ 100 रुपियाँसम्म त्यसरी बेच्ने गरेको त्यस्तो त्यस्तो केस छन्। अनि डेट एक्सपायरी भएको केसेसहरू पनि हामीले देखेकै छौँ। सामान्यतया बजारमा देखिने बढी केसेसहरू भनेको तिनै नै छन्।
उजुरी अथवा गुनासो आएपछि मात्र अनुगमन गर्ने हो कि अनुगमन गर्ने केही मापदण्डहरू छन् त?
सर्वप्रथम मैले जानकारी गराइहालौँ, धेरै प्रचार प्रसार पनि गर्ने कोसिस गरिराखिएको छ हामीले। यो जिल्ला प्रशासन कार्यालय कास्कीको अगुवाईमा चाहिँ कन्ज्युमर राइट्स भनेर एउटा क्युआर कोड सहितको एउटा सिस्टम डेभलप गरिएको छ। त्यसबाट चाहिँ उपभोक्ताहरूले चाहिँ त्यो क्युआर कोड स्क्यान गरेर चाहिँ सिस्टममा आफ्नो विवरणहरू र आफ्नो गुनासोलाई चाहिँ सिधै जिल्ला प्रशासन कार्यालय कास्कीमा फिजिकल्ली उपस्थित नभइकन डिजिटल्ली नै आफ्नो गुनासोहरू, आफूलाई पिरमर्का परेको कुराहरू चाहिँ डिजिटल्ली नै प्रेषण गर्न सक्नुहुन्छ र हामीले त्यहाँ हेरेर यथाशीघ्र रूपमा चाहिँ गर्ने कोसिस गरिरहेका हुन्छन्। र यसलाई चाहिँ उपभोक्ताको अल्टिमेटली भनेको उपभोक्ताको हित संरक्षण नै भएकोले हामीले पब्लिक प्लेसेसहरूमा चाहिँ यसलाई राखिरहेछौँ। सम्बन्धित निकाय, गैर सरकारी निकायहरू, संस्थाहरूसँगको समन्वयमा यसलाई ठाउँ ठाउँमा राखिएको छ। यहाँ सृजना चोकमा देख्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयको गेटमा देख्नुहुन्छ, बागलुङ बस पार्क एरियामा पनि राखिएको छ। यसले चाहिँ उपभोक्तालाई अझै धेरै सचेत र आफ्नो पिरमर्काहरू चाहिँ शीघ्र माध्यमबाट राख्नलाई थप सहजता कायम गरेको छ।
अनि यहाँहरू यसमा जानकारै हुनुहुन्छ नि, के छ यहाँको
एउटा कुरा के भने यस्ता धेरै उपभोक्ताहरूको गुनासो आएका थिए, यो ठाउँमा थियो, हामीले यो एक्सन गऱ्यौँ है, त्यो मेसेज नगरेसम्म होइन, गुनासो मात्रै आएछ भनेर त्यो अभिलेख गरेर मात्रै पुग्दैन। गुनासो आइसकेपछि त्यो कारवाही के भयो? हाम्रोमा के भने कारवाहीको फितलो हो।
कार्यान्वयन फितलो
अब गरेछ भने पनि थाहा नहुने, अब उसले आएर सुटुक्क तिर्यो नि त, तर यो ठाउँमा बदमासी गर्दो रहेछ, यसले जरिवाना तिरेर गयो भन्यो भने उसले आगामी दिनमा सतर्क होला। उदाहरणको निम्ति एउटा प्रसङ्ग उठिहाल्यो, जस्तो हामी यातायातको अनुगमन गरिरहेको हुन्छौँ, तर हामीले त्यो चिट बाटामा गर्छ, एउटा फलेक राखेको हुन्छ, त्यसले तिर्न पर्ने भने कति हो, 500 रुपियाँ जरिवाना गर्यो। त्यसपछि अर्को फेरि त्यही क्रस गरेर एउटा चौकी अथवा जसले नियमन गर्छ त्यो ठाउँ कटिसकेपछि, त्यो हटाइसकेपछि अर्को त्यो गन्तव्यसम्म पनि उसले थप नराखोस्, जरिवाना बढी हुन्छ भन्ने हुनु पर्यो क्या। मैले गल्ती गरेपछि जरिवानाको मात्रा त एकदम ठुलो छ है भन्ने स्थिति नभएसम्म मान्छेको त्यो प्रवृत्ति हुँदो रहेछ। एनाउन्स गरिदिनु पर्यो ताकि आम उपभोक्ता सतर्क हुन सकुन्, ताकि त्यो समस्या समाधान गर्न सकियोस्।
सरले भने हामीकोमा आएको उजुरीहरूलाई चाहिँ हामीले फर्छौट गरेकै हुन्छौँ। फर्छौट गरेर जुन व्यक्ति अथवा निकायलाई अथवा संस्थालाई कारवाही गरेको हुन्छौँ अथवा फर्मलाई कारवाही गरेको हुन्छौँ, त्यसको प्रेस रिलिज निकालेकै हुन्छौँ। त्यसले गर्दाखेरि आम उपभोक्ताहरूमा के जान्छ भने ए यस्तो कसुर गर्यो भने यस्तो सजाय चाहिँ हुँदो रहेछ है भनेर। जरिवानाको कुरो गर्नुभयो, त्यो जरिवाना चाहिँ उपभोक्ता संरक्षण ऐनको दफा 39 मा जुन कसुरमा जति जरिवाना गर्नेछ त्यही अनुसार हामीले गर्दै आएको छौँ र त्यसको जानकारी चाहिँ हाम्रो वेबसाइट मार्फत चाहिँ जानकारी दिइराख्ने गरेको छौँ। त्यसले गर्दाखेरि उपभोक्तालाई थाहा होस् कि अब चाहिँ यस्तो कसुर गर्न हुँदो रहेनछ, फलानुलाई चाहिँ यस्तो कारवाही भएको रहेछ, हामीले चाहिँ यस्तो गर्न हुँदो रहेनछ भनेर। र आम पब्लिकलाई पनि म यस्तो कुरामा ठगिराखेको छु, यस्तो कुरामा उजुरी गर्यो भने चाहिँ यस्तो कारवाही हुँदो रहेछ भनेर ऊ थप सुसूचित हुन्छन् जस्तो लाग्छ।
मनोज सरको त्यसमा
हाम्रो चाहिँ अब के छ भने हजुरको गुणस्तर नापतोलको क्षेत्रमा चाहिँ म एउटा केही यहाँ डाटा पनि अलिकता पेस गर्न चाहन्छु। हामीले चाहिँ यो साउनबाट चाहिँ अनुमति पत्र नापतोलमा हामीले चाहिँ 185 जनालाई हामीले दियो। नापतोल इजाजत पत्र नवीकरण हामीले 3 जनाको गरियो यो साउनबाट। अनि त्यस्तै अनियमित नापतोल गर्ने होइन, जस्तो जरिवाना त्यहाँ चाहिँ मतलब म्याद नगाएर आएका यिनीहरू आएकालाई चाहिँ हामीले 379 जनालाई हामीले जरिवाना गरिएको छ अफिसमै पनि। र जम्मा व्यापारी सङ्ख्या चाहिँ हामीले 640 जनाको हामीले चाहिँ नवीकरण गरेका छौँ कि यो अवधिमा, यो साउनबाट।
यो पोखरा उपत्यकाभित्रको मात्रै हो कि
होइन, यो तपाईँको क्षेत्रकै यो पूर्वी नवलपरासीदेखि बाहेक यहाँ अफिसबाट फिल्ड पनि जान्छ कि रोड टोली जान्छ। जस्तो अस्ति भर्खर हाम्रो चाहिँ लमजुङमा 2 हप्ताको लागि, गण्डकी प्रदेश लमजुङमा भर्खरै अस्ति 2 हप्ताको लागि टोली गएर त्यहाँको नापतोलहरू सबै हाम्रो स्ट्यान्डर्डसँग मिलान गरेर चेक जाँच गरेर भर्खर आएको हो टोली।
गण्डकी प्रदेशभित्र?
यो सबै गरेर चाहिँ मैले कुरा गरिरहेको छु। यो पूर्वी नवलपरासीदेखि बाहेक अनियमित नापतोल गर्ने 379 जनाको हामीले जरिवाना गऱ्यौँ अफिसमै। यो पेट्रोलियम पदार्थहरूको 23वटाको हामीले चाहिँ चेक जाँच गऱ्यौँ। ट्याक्सी मिटर 318वटा जति हामीले चाहिँ जाँच गरेका छौँ। अब ट्याक्सी मिटरमा पनि के छ भने हजुरको जस्तो
सबभन्दा समस्या यहाँ छ ट्याक्सी मिटर। हजुर भन्नुहोस्।
ट्याक्सी मिटर चाहिँ हामीले अप टु डेट गरेर नियमित रूपमा मिटर चेक गरेर, मिटरको लागि चाहिँ हाम्रो यहाँ मेसिन छैन, टेस्टिङ मेसिन चाहिँ अब पोहोर साल पनि बजेट आएको थियो 50 लाख, तर हामीले बाहिरबाट चाहिँ हामीले ल्याउन सकिएन त्यो। अनि त्यसले गर्दाखेरि अब चाहिँ टेस्टिङ मेसिन राखेर चाहिँ नियमित रूपमा चाहिँ अहिले हामीले चाहिँ रोड टेस्ट गरिरहेको छौँ। ट्याक्सीलाई रोड टेस्टको आधारमा हामीले चेक गरिरहेको छौँ र मेसिन भयो भने चाहिँ त्यो भित्रै कम्पाउन्डमै हामीले मेसिन राखेर स्ट्यान्डर्ड रोलिङ मेसिन भन्छ त्यो राखेर चाहिँ हामी चेक गर्न सक्छौँ। नियमित रूपमा उनीहरूको सबै मिटरहरू चेक जाँच गरेर उनीहरूको सिल छाप भइरहेछ। तर यहाँ समस्या के छ भने बजारमा चाहिँ हजुरको मिटरमा चाहिँ चलेका छैन भन्ने गुनासो आएछ, तर हाउमा भन्ने कुरोलाई फेरि हामीले चाहिँ सम्बोधन गर्न सकिँदैन।
मिटरमा चलेका छन् त ट्याक्सीहरू? चलेकै छैनन्।
यो चाहिँ यातायात अथवा ट्राफिकबाट चाहिँ यो कुराको सम्बोधन हुन्छ।
उहाँले भन्नुभयो हामीले नियमित चेक गरिरहेको हुन्छ। मूल कुरो तपाईँ हामी नै एउटा यात्रु भएर हिँडौँ, ट्याक्सी मिटरमा चल्नै मान्दैन। राज्यले बनाएको कानुन उसको पहिलो कर्तव्य तोड्नमा पुग्छ, समुदायले पनि त्यो तोड्नलाई प्रोत्साहित गरिरहेको छ। आम रूपले तपाईँहरू पनि कहिले कहिले एउटा यात्रु भएर मिटरमा चढिदिनुहोस् त एक दिन। हामी एउटा ठाउँका उपभोक्ता पनि हौँ, ऊ पनि एउटा ठाउँमा सुन्नु न, एउटा ठाउँको त ऊ पनि उपभोक्ता हो। ट्याक्सी चलाउनेले अरू सामान किन्दाखेरि त ऊ उपभोक्ता होला नि। जस्तो कुनै सामान किन्दाखेरि ऊ ठगियो भने जति आक्रोशित हुन्छ, ट्याक्सी चढ्दाखेरि मिटर नचलाइदिएर तोकेको मूल्य गर्दाखेरि ठगिया छ भन्ने कुरो अर्कोले सोच्या हुन्छ भन्ने कुरो हामीले जनमानसमा वृद्धि गर्न सकेका छैनौँ। त्यो गरौँ। नियमन निकायका हामी सबैले हामी हरेक ठाउँमा जाँदाखेरि एकपल्ट उपभोक्ता भएर हेरिदिउँ।
जस्तो कि कुनै पसल वा फर्म वा सुपर मार्केट आदिमा म्याद गुज्रेको सामान, कमतोल भएको, सिल प्याक नभएको आदि इत्यादि वस्तु भेटियो भने कारवाहीको प्रक्रिया कस्तो छ मनोज सर?
हाम्रो के छ भने स्ट्यान्डर्ड नापतोल ऐन 2025 हाम्रो ऐन आएको हो। नियमहरू चाहिँ 2027 मा आयो। अहिले भर्खर संशोधन भएर अहिले चाहिँ के छ भने अहिले यो ऐनहरू चेन्ज गरेको छ होइन। पहिला चाहिँ 1000 रुपियाँ जरिवाना र 1 वर्ष कैद थियो, तर अहिले चेन्ज भएर आएर के छ भने अहिले क्याटेगोरी छुट्याएर अनुमति पत्र नलिनेहरूलाई 5000 सम्म जरिवाना छ अहिले नापतोल अनुमति नलिने समयमा। अनि त्यस्तै जाँच नगराउने नापतोलहरू प्रयोग गर्ने तर जाँच नगराइकन उनीहरूले प्रयोग गरिरहने त्यस्तो केसमा चाहिँ 25,000 सम्म जरिवाना छ। अनि त्यस्तै सुन चाँदीहरू, पेट्रोलियम पदार्थहरू, हार्डवेयर पसलहरू प्रत्येक वर्षमा रिन्यू गर्नुपर्छ। अरू साधारण व्यापारीको चाहिँ प्रत्येक 2 वर्षमा हो चेक जाँच गर्ने, रिन्यू गर्ने। सुन चाँदी, पेट्रोलियम पदार्थ, ट्याक्सी मिटरहरू यिनीहरूमा चाहिँ के छ भने प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ र यिनीहरूको चाहिँ नापतोल घटी बढी गऱ्यो भने चाहिँ त्यो चाहिँ 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना छ। एउटा त्यो पाटो हो। अर्को पाटो चाहिँ के छ भने हाम्रो चाहिँ नापतोल टाँचाहरू बिगारेको खण्डमा चाहिँ 3 वर्ष कैद र 3 लाख रुपियाँसम्म जरिवाना भनेर अहिले तोकेको छ। अनुगमनबाट आएको त्यस्तो केसहरूमा हामीले जस्तो एउटा पेट्रोल पम्पलाई मैले बागलुङको करिब 1 लाख रुपियाँ जरिवाना गरेको छु भर्खरै।
कार्यालय प्रमुखलाई त्यो अधिकार हुन्छ।
अधिकार छ।
हजुर।
अनि त्यस्तै हजुरको एउटा डिपार्टमेन्टल स्टोरलाई जबकि त्यो 4-5 वर्ष अगाडि हामीले अनुगमन गरेका थियौँ तर अटेन्ड गरेर ऊ आएन। अहिले भर्खर आउँदाखेरि चाहिँ उसलाई मैले 25,000 रुपियाँ जरिवाना गरेको छु प्याकिङ गरेर बेच्ने। यिनीहरूलाई पनि अनुगमनबाट आएकोलाई यिनीहरूलाई हामीले 10,000 15,000 रुपियाँ जरिवाना गरेको छ। मिनिमम 5,000 देखि माथि हामीले जरिवाना गरेका छौँ। र अरू कुरो के छ भने बजारमा नापतोलको प्याकेजिङ स्ट्यान्डर्ड नापतोल प्याकेज नियमावली 2076 भनेर आइसकेको छ। त्यो अनुसार चाहिँ के छ भने प्याकेजको स्ट्यान्डर्ड प्याकेज चाहिँ साइज यो यो हुनुपर्छ भनेर तोकेको छ। अन्नदानाहरूको यिनीहरूको चाहिँ प्याकेज हाफ किलो होइन, 1 किलो, 2 किलो, यसरी 5 किलो अनि 5 को मल्टिपलमा जान्छ। तर यहाँ चाहिँ व्यापारीहरूले के गरेका छन् भने 500 ग्राम निकाल्नुपर्ने, यिनीहरूले कच्चा पदार्थको मूल्य बढ्यो भनेर क्वान्टिटीमा घटाइदिने, यो किसिमको विकृति भएर चाहिँ अहिले यो स्ट्यान्डर्ड नापतोल प्याकेज नियमावली 2076 आएको हो। त्यसलाई सम्बोधन गर्नु र हामीले पनि जस्तो प्याकेजमा बिक्री भएर हुने सामानहरू अफिसमा आउँदाखेरि पनि हामीले के छ कसो छ उहाँहरूको हामी वेट चेक गरेर मात्रै हामीले उहाँहरूको रिन्यू गर्छौँ। जस्तो कुनै मसलाको होला, कुनै दालमोटको होला, कुनै कसको होला, तपाईँहरूले यो स्ट्यान्डर्ड साइज अनुसार निकाल्नुहोस् प्याकेजहरू, आइन्दादेखि वेट चाहिँ तपाईँहरूको पुगेको छ कि छैन हामी चेक गरेर अनि मात्रै हामी चाहिँ उहाँहरूको रिन्यू गर्ने गरेका छौँ। अहिले चाहिँ हामीले चाहिँ बजारमा पनि हामी लगभग यो प्याकेजको कुराहरू चाहिँ हामी हेरिरहेछौँ।
यो चाडपर्वको बेलामा उपभोक्तालाई किनमेल गर्न हतार हुन्छ, घुइँचो लाग्ने, त्यो भएपछि के भयो, नापतोल, गुणस्तर अनि मूल्यमा ठगिने, यही मौका छोपेर चाहिँ व्यापारीहरूले म्याद गुज्रेको वस्तुहरू बिक्री वितरण गर्ने अनि कृत्रिम अभाव सिर्जना गरी कालोबजारीलाई प्रश्रय दिने कार्यहरू गरिरहेको हुन्छ। अनुगमनको क्रममा उपभोक्ताहरू कतिको सचेत पाउनु भएको छ अनि सरकार वा सम्बन्धित निकायले केही गरेन भनिरहँदा उपभोक्ता पनि त सचेत हुनुपर्ने होला नि त।
सबैभन्दा पहिला सचेत हुनुपर्ने भनेको जसले सेवा लिने हो ऊ आफै पनि जागरुक हुनु पर्यो। कन्ज्युमर राइट्सले के भन्छ भन्दाखेरि चाहिँ जसले उपभोग गर्ने हो ऊ आफै पनि सचेत हुँदाखेरि चाहिँ आम पब्लिकमा नै त्यसले कम्पाउन्डिङ गर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ उपभोक्ता स्वयं सचेत हुनु पर्यो। त्यसमा म कुनै उपभोक्ता संरक्षणको दृष्टिकोणले मलाई कुनै पिरमर्का पर्यो भनिछ भने सम्बन्धित निकायमा उजुर गर्न पनि त्यो सक्षम हुनु पर्यो अथवा कसैलाई हेल्प माग्नु पर्यो। अनि हामीले सहजीकरण गर्नको लागि अहिले डिजिटल्ली यो क्युआर कोडको प्रमोसन गरिरहेछौँ। त्यही भएर फिजिकल्ली हुन्छ कि डिजिटल्ली हुन्छ, त्यसरी चाहिँ आफूलाई परेको पिरमर्काको ठाउँमा गुनासो गर्न सक्नु पर्यो र आफू पनि सचेत हुन पर्यो। यसले गर्दाखेरि उपभोक्ता संरक्षणको समग्र पाटोलाई नै थप सबलीकरण गर्छ जस्तो लाग्छ।
राज्यको कर्तव्य नागरिकलाई सचेत बनाउने पनि हो।
हो,
त्यसो भएको हुनाले उपभोक्ता स्वयंमा हो, म कुन सामान किन्न गएको छु, मैले टिकाउ छ कि छैन, यो उचित मैले तिरेको हो कि होइन।
म्याद गुज्रेको छ कि छैन?
कम्तीमा पनि त्यो सबै उपभोक्ताले एक्सपायरी डेट मात्रै चेक गर्ने हो भने पनि धेरै हदसम्म कन्ट्रोल हुन्छ जस्तो लाग्छ।
एउटा कुरा के भन्छ, हामी हेर्छौँ अनुगमन गर्ने, तपाईँ म्याद सकिन लागेको छ भनेको छ, अब जस्तो एक हप्तामा म्याद सकिँदैछ, हामीले हेर्ने भनेको के भने यो कतिसम्म उसले उपभोग गर्न सक्छ, त्यो समय कति जान्छ, यी कुराहरूलाई पनि ख्याल गरेर हामीले सचेत गराउनु पर्ने खाँचो पनि छ। र त्यो अनुगमनको पाटोमा पनि देख्यौँ, एउटा त तौल हेर्नु पर्यो, गुणस्तर हेर्नु पर्यो, त्यसपछि गएर मिति हेर्नु पर्यो, मूल्य हेर्नु पर्यो। पोखरामा उत्पादन भएको सामान मुस्ताङ पुर्याउँदाखेरिसम्मको एमआरपी म्याक्सिमम तोकेको हो, तर के भने यहाँ लेखे यति छ भनेर उपभोक्तालाई त उत्पादन गरेको गेटैमा गएर किन्दाखेरि पनि त्यो बढी गरिरहेछ हो। यस्तो ठाउँमा हाम्रो नियमन गर्नुपर्ने कति ठाउँ हो, यो कुराहरू पनि ख्याल गर्नुपर्छ। र सचेत गयो भने अलिकति त्यो पसललाई पनि ए म्याद सकिएर छ नि, यो त बेच्न हुँदैन नि भन्ने हो भने पनि हच्कन्छ। सचेतनाको पाटो राज्यको पनि हो।
उहाँले भन्नुभएको जस्तै केसहरू फेला पारियो भने त्यति बेला व्यापारीलाई तत्काल कारवाही गर्न सकिन्छ त?
सकिने व्यवस्था छ। त्यो उपभोक्ता संरक्षण ऐन 2075ले दफा 38 को कसुरमा के के सजाय गर्ने, कति जरिवाना गर्ने भनेर दफा 39मा लेखेको छ। कसुर हेरिकन 2 लाखदेखि 3 लाख, 50,000देखि 1 लाख विविध प्रकृतिको कसुरमा विविध कारवाही गर्न सक्ने व्यवस्था गरेको छ। त्यो निरीक्षण अधिकारीले अन the spot कारवाही गर्न सक्ने व्यवस्था लेखिएको छ र हामी त्यो फिल्डमा जाँदा अथवा बजार अनुगमनको क्रममा जाँदाखेरि तत्काल कारवाही गरेको घटनाहरू पनि धेरै नै छन्।
अनुगमनको क्रममा फर्म र व्यापारीहरूलाई कारवाही गरेर राजस्व पनि सङ्कलन हुन्छ होइन?
हजुर हजुर हजुर।
अब खासमा अनुगमनको उद्देश्य राजस्व सङ्कलन गर्नु हो कि उपभोक्तालाई जागरुक बनाउनु हो?
उपभोक्तालाई जागरुक गराउने हो। उपभोक्तालाई जागरुक गराउने क्रममा कुनै व्यवसायी अथवा फर्मले चाहिँ कुनै कसुर गरेको रहेछ, उपभोक्ता संरक्षण हितको विपरीत हुने गरी कुनै काम कारवाही गरिएको छ भने उसलाई आगामी दिनमा त्यस्तो नगर्नु नगराउनु भनेर सचेत गराउने हिसाबले उसलाई राज्यको तर्फबाट गरिने जरिवानाको रूपमा आउने हो। त्यो राजस्व सङ्कलनको उद्देश्य चाहिँ होइन।
दसैँ तिहारमा गाउँघर फर्किने यात्रुहरू विशेष गरी राजमार्गको होटलहरूमा खानामा ठगिने गरेको छ। अब यसमा अब मानव स्वास्थ्यलाई नै असर पर्ने खालको अखाद्य वस्तुहरू बेच्न राखेका हुन्छन्, यतातिर अनुगमन हुन्छ कि हुँदैन?
अझ यो हामीले विशेष गरी उठाउन पर्ने र हेर्नु पर्ने, किनभने आम रूपले त्यहाँ हतार हुन्छ। अझ मान्छेलाई के भने त्यहाँ देखिया हुन्छ ठाउँ ठाउँमा गएर रोक्दै खाना खाना 20 मिनटमा मात्रै सक्नुहोस् है, त्यो बेलामा जे भए पनि मान्छेलाई खान पर्छ भनेर यसरी यो हेर्न पर्ने नि त्यो। अझ के देखियो भने अहिले त कतिपय जिल्ला प्रशासन कार्यालयले तोकिदिया पनि छ र स्ट्यान्डर्ड यति खालको हुनुपर्छ, योभन्दा बढी लिन पाइँदैन, पकाउँदाखेरि अखाद्य सडे गलेको चिजहरू र तेल प्रयोग गर्न हुँदैन भनेरै भनेको छ। यो ठाउँमा हामीले अनुगमन गरेन भने, किनभने यात्राको बेलामा यति धेरै मान्छे गइरहेको हुन्छ, त्यो हेर्न कस्तो रहेछ भने होटल एउटाले चलाएको छ, पानी अर्को गएर बेचिदिन्छ, त्यो ठाउँमा जोडिएर अर्को पनि गरिरहेको हुन्छ। अब एउटा चाउचाउ मान्छेले किनिरहेको हुन्छ, त्यसको मूल्य एउटा तोकिदिएको छ, जति पनि उसले लिन पाउने, यो त मैले गरेको होइन भनेर ऊ उम्कन्छ। तर त्यो ठाउँमा जबसम्म हामी अनुगमन गर्दैनौँ र राज्यले ठाउँको ठाउँ कारवाही, त्यो भएर अघि उहाँले भन्नुभयो यो जरिवाना के भने यस्तो ठाउँमा उपभोक्ता धेरै ठगिन्छन्, त्यस भएको हुनाले ठाउँको ठाउँ अत्याधिक जरिवाना गर्नुपर्ने व्यवस्था राखेको कारण त्यही हो। यातायात क्षेत्र या सडकका राजमार्गका होटल त्यहाँ गएर अनुगमन गरियो भने बल्ल उनीहरूले रिलिफ पाउँछन्। बेला बेलामा गराइरहनु पर्यो।
जस अनुगमन भइरहेको छ यो राजमार्गको होटलहरूमा पनि अनुगमन
हजुर, भइरहेको छ।
अब म त देख्छु भएको छ भनिन्छ, टाँसिया पनि छ, कैयौँ ठाउँ नदेखेर मैले ठाउँकै ठाउँ चिनेका अझ साथी हुनुहुन्छ, ए तपाईँको यो होटलमा यस्तो यस्तो गर्नुभएको छ, मैले त उतिखेर नम्बर यो होटलको नम्बरै सहित गरेँ।
चाहिँ भइरहेको छ होइन? अब
के भने अलिकति हाम्रो समाज क्षमाशील भयो क्या, त्यो क्षमाशील हुनु भएन। क्षमाशील कस्तोमा हुनुपर्छ भन्ने कुरो ख्याल भएन। जसले अलिकति बदमासी गरिरहेछ, उसले कानुन मिच्याएको छ, त्यसप्रति हामी समाज क्षमाशील भयो। समाजको रिफ्लेक्ट हाम्रो राज्यका निकायहरू पनि कहीँ न कहीँ दबावबाट त्यो भयो। उनीलाई ठाउँको ठाउँ कारवाहीकोमा गयो भने बल्ल उपभोक्ता सचेत हुन्छ, त्यसपछि जनताले उपभोक्ताको पनि विश्वास बढ्छ क्या राज्यप्रति।
ल, अब शिव सरतिर गएँ म। जस्तो गण्डकी प्रदेशको 11वटै जिल्लामा अनुगमन चाहिँ भइरहेकै होला होइन? अब कास्की जिल्लाको हकमा पोखरा उपत्यका बाहिरका ठाउँहरूमा अनुगमन चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, कास्की जिल्ला भनेको प्रदेशको राजधानी भयो। कम्पेरेटिभली अरू जिल्लाको तुलनामा कास्की जिल्लामा चाहिँ बढी कामहरू गरेर अरू जिल्लाको लागि पनि एउटा नमुना योग्य काम गर्ने इन्डाइरेक्ट रेस्पोन्सिबिलिटी कास्की जिल्लाले लिएको जस्तो लाग्छ। पोखरा महानगरपालिकाभित्र भइरहेको छ बजार अनुगमन। अनि स्थानीय तहले बनाएको कानुन अनुसार चाहिँ सम्बन्धित पालिकाको उपप्रमुखको नेतृत्वमा चाहिँ बजार अनुगमन समिति गठन भएको हुन्छ र त्यो टोलीद्वारा बजार अनुगमनको कार्य भइरहेको हुन्छ। अस्ति पनि माछापुच्छ्रे गाउँपालिकाबाट जिल्ला प्रशासन कार्यालय कास्कीको प्रतिनिधि माग्नु भएको थियो। माछापुच्छ्रे गाउँपालिकाको शुक्रबार बजार अनुगमन गर्नुभएको छ। यो हजुर रूपामा पनि भइरहेछ अनि हाम्रो इलाका प्रशासन कार्यालयले पनि गरिरहेको छ।
रूपमा पनि भयो।
यो सन्दर्भमा चाहिँ कास्की जिल्लाभरि नै सबै पालिकाको उपप्रमुखज्यूको नेतृत्वमा, उपप्रमुख अथवा उपाध्यक्षज्यूको नेतृत्वमा बजार अनुगमन समिति गठन भएर बजार अनुगमनको कार्य भइरहेको छ। जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पनि बजार अनुगमनको कार्य भइरहेको छ।
स्थानीय तहसँगको समन्वय चाहिँ राम्रो रहेछ भन्ने बुझियो होइन?
हजुर
अब यो प्रदेश सरकारले पनि केही सहयोग गर्नुपर्ने होला, जस्तो कानुन निर्माणमा सहयोग गर्नुपर्ने देखिन्छ होला। भइरहेका कानुनहरू पर्याप्त छन् कि अझै बनाउनु पर्ने के छ?
हजुर।
प्रदेश सरकारले कस्तो सहयोग गरिरहेछ?
गण्डकी प्रदेश सरकारको एकदमै सकारात्मक एप्रोच रहिरहेको छ बजार अनुगमन सम्बन्धमा। अस्ति 3-4 दिन अगाडि श्रीमान प्रमुख सचिवज्यूको अध्यक्षतामा एउटा मिटिङ बसिएको थियो सरकारवाला निकायहरूबीच, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि अनि नापतौल तथा गुणस्तर कार्यालय, होटल व्यवसायी सङ्घ, यातायात व्यवसायी सङ्घ समेतका प्रतिनिधि तथा कार्यालय प्रमुखहरू समेतको उपस्थितिमा एउटा बैठक बसिएको थियो। त्यो बैठकबाट पनि बजार अनुगमनलाई तीव्र बनाउने र सकेसम्म चाहिँ पालिकाबाट हुँदाखेरि जिल्ला प्रशासनबाट नगर्ने अथवा सम्बन्धित कार्यालयबाट नगर्ने, मतलब डुप्लिकेसन चाहिँ नहोस्, एउटै फर्ममा अथवा पसलमा 3-4 थरीको अनुगमन टोली आएर अनुगमन नहोस् भन्ने हिसाबले हामी एक आपसमा समन्वय गरिरहेको छौँ। एउटा अनुगमन टोलीले एक प्रकृतिको गरिरहेको हुन्छ, अर्को अनुगमन टोलीले अर्को प्रकृतिको गरिरहेको हुन्छ। डुप्लिकेसन नहोस् भन्ने हिसाबले बजार अनुगमन सम्बन्धी काम भइरहेको छ। र अब कानुन निर्माणको हकमा गण्डकी प्रदेश सरकारले पनि यो बजार अनुगमनलाई थप व्यवस्थित गर्न, उपभोक्ताको हित संरक्षणको लागि थप व्यवस्थित गर्नको लागि कानुन निर्माण गर्ने प्रक्रियामा रहेको छ भन्ने हामीले त्यो बुझिआएका छौँ। यसलाई सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्य।
एवं समन्वयमा नै थप व्यवस्थित र थप सबलीकरण गर्ने अभ्यास भइरहेको छ।
यो जुन साना पसलमा अनुगमन गर्ने अनि ठुला ठुला फर्महरूमा नगर्ने भन्ने आरोप छ, अर्थात् साना माछा समातिने ठुला माछा उम्किने भन्ने पेचिलो जनगुनासो पनि छ। अब जनताको मन जित्ने गरी अनुगमनलाई कसरी विश्वसनीय बनाउन सकिन्छ त?
होइन, त्यस्तो भान पर्नमा गएको मात्रै होला। कसैलाई कानुनले थोरै रूपमा समात्ने, कसैलाई धेरै रूपमा समात्ने भन्ने हुँदैन। कानुन भनेको सबैको लागि बराबर हो। त्यही भएर ठुलो फर्मलाई छोडिदिने अथवा सानालाई मात्रै समात्ने भन्ने त्यस्तो चाहिँ हुँदैन।
यो कुरामा चाहिँ हाम्रो चाहिँ कस्तो भने सानो ठुलो सबैलाई चाहिँ हामीले अनुगमन गर्छौँ, सबैलाई काम कारवाही हुन्छ।
आम रूपले त्यो परेको छ होइन। केही ठाउँमा पहुँचको आधारले अब जस्तो बजार अनुगमन जान पर्यो भने त्यसको निरीक्षण अधिकृत तोक्या हुन्छ। जस्तो अहिले भन्नुभयो कानुन बनाएर चल्नुपर्छ। हाम्रो गण्डकी प्रदेशमा स्थानीय तहमा वालिङ नगरपालिकाले बजार व्यवस्थापन कानुन बनाएर चलेको छ, अरूले निर्देशिकाको आधारले कानुन बनाएका छैनन् होइन। उहाँहरूले बनाउने कुरा प्रदेश सरकारले पनि कानुन बनाएको छैन होइन, त्यो बनाउनु पर्छ भनेर मैले प्रोसेसमा छ। सुरुमा हाम्रो महेश्वर ढकाल हुँदाखेरि नै कुरा उठाइरहेको थिएँ, उहाँहरूले बजार हिँड्नुहोस् भन्नुहुन्छ, हामी भन्छौँ कानुन बनाएर गरौँ। कानुन बनाएको कारण हिजोको संशोधन गरियो, आजको अवस्थामा कुन ठाउँको कसरी कसुर गरिरहेको हुन्छ भन्ने कुरो त सम्बन्धित विषय हुनु पर्यो। अहिले उहाँले भने पेट्रोलियम पदार्थ सुन चाँदी र त्यो र भनौँ न हार्डवेयरमा काँटा उता त सबैसँग हुन सक्दैन, त्यसको त विशेषै चाहिन्छ। त्यहाँ अनुगमन गर्न जाने मान्छे नै अरू जस्तो गएर पुग्दैन, सम्बन्धित ठाउँको विषयको जानकार भएको मान्छे नै हुनुपर्छ। बजार अनुगमन जाँदा हल्ला गरेर जाने त होइन होला, बाजा बजाएर गर्ने कुरो त होइन। कारबाहीको सन्देश बाजा बजाउने हो, जाने ठाउँ हामी बाजा बजाउने होइन, ठ्याकठ्याक बनाएर राख्छ त्यहाँ जाँदाखेरि ठिकै छ भन्ने बनाउने होइन, कारबाहीको हल्ला गर्ने हो, जाने चाहिँ हाम्रो सुटुकै गर्ने कुरा हो। अब मूलत ठुलो ठाउँबाट कारबाही गर्न सकियो भने तलकाहरू त त्यसै तर्सिन्छन्। हामी भन्छौँ नि पानीको मूलबाटै सफा भयो भने तल धारोमा आउने पानी सफा हुने हो। त्यसो भएको हुनाले हरेक ठाउँमा जाँदाखेरि त्यसरी जानुपर्छ भन्ने लाग्छ। ग्यासको अहिले हेरेका छौँ, त्यसको गुणस्तर र त्यसको म्यादको पनि हुँदो रहेछ, यो तपाईँहरूको कार्यालयको बढी त्यहाँ देखिँदो रहेछ।
हामीले त ग्यासको उद्योगहरूमा अस्ति भर्खर गङ्गा सर सहायक सिडिओको चाहिँ हामी नेतृत्वमा गएर दुइटै ग्यास कम्पनीलाई हामीले वेट पनि हेरेर सबै अनुगमन गरेका छौँ भर्खरै 2 महिना अगाडि।
अलिकति त्यो कोड बुझ्न सक्ने बनाइदिनु पर्छ, त्यो प्रचारमा ल्याउनु पर्ने खाँचो छ है तपाईँहरूबाट।
हजुर हजुर हो।
बजारमा जुन नियमित अनुगमन गरिरहेको, अब चाडपर्व लक्षित त भयो तर नियमित रूपमै गरिरहेका छौँ भनेपछि अब यो बजारमा महँगी कालो बजारी नियन्त्रणमा यसले केही सहयोग गर्छ? कालो बजारी केही कम भएको छ?
उपभोक्ताहरू कम्पेरिटिभली विगतका वर्षहरूमा भन्दा धेरै सुसूचित हुँदै जानुभएको छ क्रमिक रूपमा। यो अकस्मात झ्याप्पै हुने चिज पनि होइन। त्यसले गर्दाखेरि विगतका आर्थिक वर्षहरूमा भन्दा तुलनात्मक रूपमा यस पछिल्ला आर्थिक वर्षहरूमा चाहिँ कालोबजारीको दर केही हदसम्म न्यून भएको हो कि जस्तो लाग्छ।
अन्तमा रेडियो नेपाल सुनेर बस्नुहुने श्रोताहरूलाई केही सन्देश छ कि पुण्य सर?
दसैँको अवसरमा सम्पूर्ण उपभोक्ताहरू हामी चाडपर्वमा धेरै उपभोग नगरौँ, जति आफूलाई शरीरलाई चाहिने हो त्यति मात्रै उपयोग गरौँ। हामीले सञ्चय गर्ने बानी हामीले धेरै राख्न खोज्दाखेरि बढी पैसा पनि तिर्ने, त्यसको गुणस्तर पनि नहुने स्थिति छ। त्यसो भएको हुनाले हामी पहिला हाम्रो स्वास्थ्यको निम्ति जसरी हामी बिहान दगुर्छौँ, मर्निङ वाक गर्छौँ, के को निम्ति? हामी स्वास्थ्यको निम्ति। हामी मन्दिर धाउँछौँ किनको निम्ति भन्दाखेरि दीर्घायु होइन, शक्ति प्राप्त होस् भन्नको निम्ति। सबैले हामी यदि भगवान कसैलाई मानिरहेर धाइरहेछौँ भने उपभोक्ता भनेका मेरा भगवान हुन्, तिनीहरूलाई मैले बढी पैसा पनि लिन हुँदैन, कम तौलको अथवा कम गुणस्तरको दिन हुँदैन र मानव स्वास्थ्यलाई अहित हुने कुराहरू मैले बेच्न पनि हुँदैन, उपभोग गर्न पनि हुँदैन भन्ने कुराहरू यदि त्यो सद्बुद्धि सत् प्राप्त भयो भने उपभोक्ताप्रति न्याय गरेको र हामीले जुन शक्तिको उपासना गरिरहेका छौँ त्यसको प्रत्येकको मानि हामीले दसैँ मानिरहेका छौँ, ती भनेका को हुन्? हाम्रा उपभोक्ता हुन्, हाम्रा शक्ति भनेका भन्ने कुराहरू उहाँहरूको चेत पुगोस्। सँगसँगै यस्तो बेलामा एकले आपसलाई सहयोग गरौँ, स्वस्थ रहौँ, राम्रो उपभोग गरौँ, बढी नगरौँ। नेपालीहरूको चाड बडा दसैँ, दीपावली, नेपाल सम्बत र छठको अवसरमा देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
यही प्रश्न यहाँलाई।
अब गुणस्तर नापतोल तर्फबाट चाहिँ अघि सहायक सरले भनिसक्नुभयो, यो क्युआर कोड मार्फत मुख्य आफ्नो समस्याहरू उपभोक्ताले राख्नु पर्यो होइन। र अर्को कुरो वेट्स एन्ड मेजर्स वेइङ ब्यालेन्सहरूमा नापतोल यन्त्रहरूमा चाहिँ तपाईँहरूले चाहिँ ठिक छ कि छैन एकचोटि हेरेर हामीले अनिवार्य ढक पनि व्यवस्था गरेको छ त्यहाँ 10% जस्तो 50 किलोको क्यापेसिटीको काँटा भयो भने 10% भनेको 5 किलो ढक उहाँहरूले राख्नुपर्छ। त्यो के को लागि भन्दाखेरि उपभोक्ताले उहाँको काँटा चाहिँ ठिक छ कि छैन एकचोटि ढक राखेर चेक गरेर अनि मात्रै आफ्नो चाहिँ सामानहरू राख्नु पर्यो, तपाईँले त्यो हेरिदिनु पर्यो। अनि त्यस्तै मिटरमा पनि मिटर ठिक छ कि छैन, मिटरमा जानु पर्यो, मिटर अन गर्नुहोस् भन्नु पर्यो। अरू साथीहरू धेरै जस्तो पोल्ट्री व्यवसायको, मिटर व्यवसायी सङ्घ, अरू धेरै क्षेत्रका नापतोलका जोडिएका उहाँहरू पनि हाम्रो सम्पर्कमा आउनु भएको छ र सुनचाँदी लगायत उहाँहरूले पनि आफ्नो व्यवसायको तर्फबाट पनि हरेक वर्ष नापतोल चाहिँ चेक जाँच गरेर रिन्यूहरू गरिरहनु भएको छ र यो कुराहरू नापतोल अनुमति पत्र लिएको छ कि छैन यो पनि तपाईँहरूले हेरिदिनु पर्यो। वेट ठिक छ कि छैन त्यो हेरेर मात्रै तपाईँहरूले चाहिँ सामानहरू आफ्नो चाहिँ खरिद गर्नुहोला। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शिव सर।
धन्यवाद। अन्तिममा चाहिँ रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म के भन्न चाहन्छु भने उपभोक्ताहरू स्वयं पनि सुसूचित हुन, आफूले खरिद गर्ने सरसामानहरूको गुणस्तर, मूल्य, एक्सपायरी डेटहरू हेरेर मात्रै सरसामानहरू खरिद गर्नुहुन अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै व्यवसाय तथा व्यापारिक क्रियाकलापमा संलग्न जो फर्महरू हुनुहुन्छ, पसलहरू हुनुहुन्छ, उहाँहरूलाई समेत न्यूनतम गुणस्तरयुक्त सामग्रीहरू, एक्सपायरी डेट भित्रै रहेका सरसामग्रीहरू बेच्नुहुन अनुरोध गर्न चाहन्छु। यदि कसैले यो उपभोक्ता संरक्षण ऐन 2075 नियमावली 2079 विपरीतका कार्यहरू गर्नुभएको छ भने बजार अनुगमन टोलीद्वारा अन the spot कारबाही गरिने बेहोरा समेत म जानकारी गराउन चाहन्छु। र यस सँगसँगै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँहरू सबैजनालाई धन्यवाद। स्थानीय निकायसँग सहकार्य गरौँ, कोरा विकासको पछि नलाग्नुहोला।
परिपक्व र दीर्घकालीन विकासलाई प्रोत्साहन दिनुहोस्। विकास तपाईँकै लागि हो, त्यसैले योजनाबद्ध विकासमा सहभागी बन्नुहोस्। प्राथमिकताका योजना समयमै सम्पन्न गर्नुहोस्।
गण्डकी प्रदेश सरकार र रेडियो नेपालको सहकार्यमा जनहितमा जारी।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी शान्ति गुरुङ, प्राविधिक मित्र गोविन्द पाठक र खेम सारू बिदा हुन्छौँ। नमस्कार।